है त आज राति कृष्णजीको चोला हेर्न जाने, 1600 गोपिनी र कृष्ण साथमा लाने, कल कल यमुनाको पानी तिर्खा लाग्यो है भरानी। सबले कल कल यमुनाको पानी तिर्खा लाग्यो है भरानी। हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है भरानी। हरि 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 कल कल यमुनाको पानी तिर्खा लाग्यो है भरा, तिर्खा लाग्यो है भरानी। हे भगवान, होइन त यो मायाजी, वृन्दावनको झिलिमिली गाई बाछाको साथ, हे कहिले पनि नछुटोस् है चाँदनीको रात, कल कल यमुनाको पानी तिर्खा लाग्यो है भरानी। हे हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है भरानी। हे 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 कल कल यमुनाको पानी तिर्खा लाग्यो है भरा, तिर्खा लाग्यो है भरानी। बोलो श्री रामचन्द्र भगवानको। हे भगवान गोकुलैमा कृष्णजी अयोध्यामा राम, होइन त? हो कि होइन? बोलो रामचन्द्र भगवानको, सीता मैयाको, अयोध्या धामको। गोकुलैमा कृष्णजी अयोध्यामा राम। ए राम नाम सत्य छ भजौँ राम नाम, राम नाम सत्य छ भजौँ राम नाम। हे रामको पैतालामा कदम फुल लेखेको, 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 हरि हरि रामको पैतालामा कदम फुल लेखेको, हे रामको पैतालामा कदम फुल लेखेको। हरे बोलो श्री राम सीता भगवानको। हरे भक्तजनलाई पूजा गरी वरदान पाउने आशा हो कि होइन त? सबैजना त्यही आशले आउनु भएको छ नि, अरू केही होइन, पुण्य कमाउनको लागि, दान धर्म गर्नको लागि आएका हौँ। भक्तजनलाई पूजा पाठले दान कमाउने आशा, सत्ययुगमा रामलाई पनि भाग्यो भनी वास, कल कल यमुनाको पानी तिर्खा लाग्यो है भरानी। हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है भरानी। भन्दै अब हामी एकचोटि सबै भगवानको जय जयकार गर्दै सम्पूर्ण कुल पितृ दुर्गा भवानीको, कुल पितृ इष्ट देवताहरूको, नारायण भगवानको, ग्रहहरूको, सबै सबैको ग्रह शान्ति होस्, सर्वे भवन्तु।
बदरनाथ खनालज्यू, यो सामाजिक कार्यक्रममा सक्रिय रूपले एउटा धार्मिक भावनालाई राखेर असाध्यै एउटा गहिरो किसिमले काम गर्नुहुने अनन्य मित्र भरतराज खनालज्यू, कार्यक्रम सञ्चालिका बहिनी र मातृशक्ति भक्तिमती
उपलब्ध हुन सकेको छैन र पहिलो पटक फर्स्ट टाइम फर the first time हामीले हाम्रो बहिनीलाई दियौँ र यो ठाउँ उपलब्ध गरायौँ र यो ठाउँबाट त्यो लैजाऊ भनेर ल हामी तर्फबाट भनेर हाम्रो योगनाथ भूषण उहाँले मनमै आज प्राङ्गण उपलब्ध गरायौँ। र यो के कारण मैले दुई तिनवटा कारण भन्छु र उहाँले किन भन्दा हाम्रो परम्परागत जुन सोच छ, छोरी मान्छेहरूले सहायक भूमिका खेल्ने अनि यसरी हिँड्नुपर्छ, बिस्तारै हिँड्नुपर्छ अथवा यो सहायक भूमिकामा काम गर्नुपर्छ, सेवा शुश्रूषा रूपले गर्नुपर्छ र बादशाहको भूमिकामा, प्रमुखको भूमिकामा, प्रधानमन्त्रीमा, राष्ट्रपतिमा अथवा धर्मशास्त्रको ज्ञान गुण दिने कुरामा।
वरिष्ठ सङ्गीतकार जसलाई धुन सम्राटको उपाधि दिएको छ, आदरणीय दाई दिदी गाईको आगमन छ। जोरदार तालीसहित हार्दिक स्वागतम। अन्तमा भन्दै आइदिनु हुँदा धेरै धेरै धन्यवाद।
Mira Dawal he. Hina.